Hello and namaste everybody, this is Prerna Timalsina and you are watching #Smile. आज यो ओभरअल सिनेरियो हेरेर पनि you can guess कि हामी बी फार्ममा आएका छौँ। आजको ह्यासट्याग स्माइलमा हामी देखाउन गइरहेका छौँ मौरीले धानिरहेको एउटा जिन्दगी र त्यो जिन्दगीमा धर्मराज श्रेष्ठ र सरिता भट्टराई उहाँकै श्रीमतीले कसरी मह जस्तै मिठो खुसी सञ्चित गरिरहनु भएको छ भनेर। Let's go. देख्दैछु यसको ओनर्सहरू हुनुहुन्छ धर्मराज श्रेष्ठ र Sarita Bhattarai. Let's go fast. नमस्कार, आरामै हुनुहुन्छ दुवैजना?
नमस्कार। एकदम।
के गर्दै हुनुहुन्छ अहिले?
यो हाम्रो रानी बनाइरहेको रानी।
रानी, ए यहाँ रानी पनि उत्पादन गर्नुहुन्छ यहाँहरू। आज चाहिँ हामी यो ओभरअल यो बी फार्ममा यहाँहरू कसरी काम गर्नुहुन्छ भनेर, अनि अब मौरीले त मह दिन्छ होइन, तर त्यो महभन्दा मिठो खुसी त यहाँहरूले आफैले सञ्चित गरिरहनु भएको छ, त्यो चाहिँ कसरी भनेर आज हामी हेर्न आएको। किसान कर्ममा विश्वास गर्ने व्यक्ति हो, तर नेपालको परिप्रेक्ष्यमा किसान यस्तो व्यक्ति हो जो दुःख गर्छ तर मेहनत बमोजिमको फल पाउँदैन। यद्यपि अहिले समय फेरिएको छ। यो भएन ऊ भएन भन्नुभन्दा कसरी गर्न सकिएला भनेर कृषिमै अहोरात्र खटिनेहरू पनि देखा पर्न थालेका छन्।
मौरी भनेको त अब हाम्रो जीवन नै भयो, बाँच्ने आधार नै मौरी भयो है। खुसी पनि मौरीमै पाइयो। मौरी र हाम्रो दुईवटा बच्चा छ, दुईवटा बच्चा र मौरी हामीलाई त बराबर जस्तै लाग्छ।
हो, ललितपुरको धापाखेल निवासी धर्मराज श्रेष्ठ र उहाँकी पत्नी सरिता भट्टराई श्रेष्ठले प्रमाणित गर्नुभएको छ कि आजका किसान कुटो कोदालो र गोठमा सीमित छैनन्।
लगभग 25 वर्ष भयो मौरीसँग काम गर्न लागेको। 8 वर्ष काठमाडौँमा चाहिँ माउन्टेन बी भनेर 8 वर्ष भयो इस्टाब्लिस गरेको। अब हामी आउनुभन्दा पहिला काठमाडौँमा पनि त्यति राम्रो मार्केट थिएन। पछि मान्छेलाई बुझाउँदै जाँदाखेरि अहिले मौरीको मार्केट पनि राम्रो भयो, मह पनि नेपाली मह राम्रो छ भन्ने खालको।
कृषिमा भित्रिएका नयाँ नयाँ प्रविधि र आधुनिक तौर तरिकासँग चिरपरिचित छन् र हार्डवर्क भन्दा स्मार्ट वर्कमा विश्वास गर्छन्। मौरी पालन धर्मराजको पुर्ख्यौली पेसा हो। आफ्नै बुबाको पाइलालाई पछ्याउँदै उहाँले करिब एक दशक अघि ललितपुर स्थित धापाखेलमा आफ्नै मौरी फार्म सञ्चालन गर्नुभयो।
मह व्यवसाय सङ्घले मह मेला भनेर इन्डिभिजुअल गऱ्यौँ कि त्यसको एडभर्टाइजको लागि गभर्मेन्टले राम्रो समर्थन गर्यो अनि सफल पनि भयो। त्यसपछि बजारमा नेपालमा नि मह राम्रो छ है उत्पादन, नेपालको मह पनि राम्रो छ भनेर कस्टमरहरूले खुब मन पराउनु भयो। विदेशी महभन्दा 2 पैसा बढी तिरेर नेपाली मह खान थाल्नुपर्छ क्या अहिले। त्यो हुनाले नेपालको बजार राम्रै लाग्छ।
यस व्यवसायमा धर्मराजलाई उहाँकी श्रीमती सरिताले पनि भरपूर साथ दिनुभएको छ।
जस्तै मौरीको मह उत्पादन गरेर ल्याइदिनुहुन्छ यहाँसम्म, मैले बजारसम्म पुर्याउने काम गरिरहेको छु। त्यसैले पनि होला हामीलाई बाँच्न अलिक सहजै भइरहेछ जस्तो लाग्छ कि मौरीबाट। राज्यले पनि सहयोग नगरेको भन्न मिल्दैन क्या। अब त्यो गएर घरमै पोको पारेर लगेर राख्दिनँ त कसैलाई पनि सकिँदैन।
अन्तर्जातीय विवाह गर्दा आइपरेका विभिन्न बाधा अड्चनलाई पार गर्दै यस दम्पतिले अहिले ललितपुरको धापाखेलमा माउन्टेन बी कन्सर्न नामक मौरी फार्म सम्हालिरहेको छ। फार्ममा करिब 700 घार मौरी छन्। प्रत्येक घारबाट एक पटकमा बढीमा 60 किलोसम्म मह उत्पादन हुन्छ। यस अर्थमा महबाट मात्रै वार्षिक 50 लाखभन्दा बढी आम्दानी हुन्छ। मौरीको मह मात्र नभएर मैन, मौरीले बोकेर ल्याउने पोलन, मौरी राख्ने फ्रेम र घार, रानी मौरी लगायत मौरीसँग सम्बन्धित सबै सामग्रीहरू बिक्री हुन्छ यस फार्मबाट। राख्नु भएको होला नि।
वर्षको हुन्छ, वर्षको हिसाब हो होइन। वर्षको हिसाबमा हाम्रो 700 घरबाट लगभग 30 टन जति हुन्छ, 30 देखि 35 टन हामी उत्पादन गर्छौँ। त्यो बाहेक 1000-1200 घार मौरी बेच्छौँ।
यस अर्थमा श्रेष्ठ दम्पतिले मौरी मार्फत मह जस्तै मिठा मिठा सपनाहरू साकार गर्नुभएको छ। आफ्नो मात्र नभएर फार्ममा कार्यरत 12 जना कर्मचारीको पनि जीवनमा मिठास घोलिदिएकोमा आफू सन्तुष्ट भएको बताउनुहुन्छ धर्मराज र सरिता।
हाम्रो त्यहाँ म्यानेजमेन्टमा एउटा एकाउन्टेन्ट छ, एकजना मार्केटिङ बोय छ, त्यो उसले सुपरभाइज पनि हेर्छ। अनि 4जना जति घार बनाउने मिस्त्री छ, 3जना जति त्यो मौरी हेर्ने।
पुरा हामी पनि उपस्थित भइरहन्छौँ।
हामी प्राय
हामीले बिहानै मौरी हेर्छौँ। त्यही मौरीकै कारण त्यो 20 जनाको त चुलो बल्यो नि, हाम्रो मात्रै नभएर ती 20 जनाको बालबच्चाले पढ्न पाए, तिनीहरूको श्रीमतीहरूले घर चलाउन पाए।
मेहनत र लगनशीलतालाई आफ्नै राष्ट्रमा पोखाउन सके एउटा सामान्य किराले पनि हाम्रो जीवन धान्न सक्छ भनेर प्रमाणित गर्नुभएको छ उहाँहरूले। करेसाबारीमा एक जुप्पा लसुन, दुई छाक साग फलाउने भन्दा पनि अबको पिँढीले टनको मात्रामा उत्पादन गर्न सके आफूलाई र देशलाई पनि फाइदा हुने उहाँहरूको बुझाइ छ।
वास्तवमा भन्यो त हाम्रो नेपाली दाजुभाइलाई आफूमा दृढ विश्वास पनि हुनुपर्छ कि हामी हाम्रै देशमा बसेर अब पढे लेखेका छौँ नि त, अहिले त धेरै हाम्रो बुवाहरू जस्तो हुनुहुन्न होइन। हाम्रो सरकारले पनि युवा लक्षित कार्यक्रम ल्याउने, मेरै देशलाई बनाउँछु, मैले नै उत्पादन गरेको सामानहरू बेच्छु, म आफै नाम दाम काम सबै गर्छु भनेर बस्ने उनीहरूमा एउटा आत्मविश्वास पनि हुनु पऱ्यो क्या। विदेशमा गएर 20,000मा मरिमरि त तप्किने घाममा काम गऱ्यो, अब फेरि के वर्षमा कति नै कमाइ हुन्छ, त्यो लिएर फर्केर आउँदा घरमा परिवार पनि छैन। त्योभन्दा नि अब हाम्रो अहिलेको न्यू जेनेरेसनहरूलाई पनि कृषि भनेकै हाम्रो बाँच्ने आधार, हाम्रो सबैभन्दा राम्रो चाहिँ व्यवसाय कृषि नै रहेछ भन्ने उनीहरूलाई पनि लाग्न थालिसक्यो क्या अब चाहिँ।
एउटा सामान्य किराबाट अपार खुसी र सम्पन्नता सँगालिरहेको यस दम्पतिले प्रमाणित गरेको छ कि नेपालको माटोमा सुन फल्छ अनि मोती उम्रन्छन्।
एकदम मौरीले त अपार खुसी दियो हामीलाई, अपारै खुसी दियो कि।
त्यो पनि त्यो सँगसँगै सफल भएपछि सफलता भएपछि।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।